लासो फ्याफुलजी टस्तिले म खेमो दावा तामाङ चितवन कालिका नगरपालिका 7बाट र मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक हो। र तपाईँले आज चाहिँ म कहाँ छु, कहाँ भिडियो खिच्नुभयो भनेर यसो हेर्नुभयो होला। तपाईँले म यहाँको के जानकारी के दिन चाहन्छु। अहिले म यो चाहिँ अहिले हाम्रो सिन्धुपाल्चोक थौबल गाउँपालिका बोथाङ वडा नम्बर 3 मा रहेको धार्मिक पर्यटक केन्द्रबिन्दु जुन हाम्रो पाँच पोखरी भनेर चाहिँ हाम्रो एकदमै फेमस छ, जुन चाहिँ तपाईँहरूले चाहिँ भोलिको दिनमा चाहिँ पाँच पोखरी कसरी आउने त भन्ने सबैको इच्छा र जिज्ञासा होला। तर पनि म यो भिडियो मार्फत चाहिँ तपाईँहरूले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पाँच पोखरी कसरी आउने भन्ने भिडियो चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु। यो एकदम धार्मिक स्थल, तपाईँले यो ठाउँमा आएर पवित्र स्थलमा आएर तपाईँले चाहिँ एकदम मनोकामनाहरू गर्न सक्नुहुन्छ। तपाईँले यहाँ लुङ्दरहरू टाङ्न सक्नुहुन्छ अनि साङहरू खाताहरू लिएर अनि यहाँ पूजा गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी अफ सिजनमा छौँ। अफ सिजनमा आउँदाखेरि पनि तपाईँहरू केही दुःख नगर्नु होला, बाटो एकदम राम्रो छ। काठमाडौँदेखि पाँच पोखरीसम्म कसरी आउने त भन्दाखेरि दुईवटा वे छ, एउटा सुमोबाट एउटा बसबाट। तर सुमो चाहिँ कहाँदेखि हामीले समात्नुपर्छ भन्दाखेरि कतिपय मान्छेलाई थाहा हुँदैन। सुमो चाहिँ हाम्रो नारायणटार पेट्रोल पम्प छ, त्यहाँ नारायणटार पेट्रोल पम्पमा चाहिँ आमा याङ्री त्यहाँ जति पनि तपाईँले पाँच पोखरी जाने सुमोहरू चाहिँ पाउन सक्नुहुन्छ। त्यो सुमो चाहिँ हामीले छेतीसम्म होइन, छेतीसम्म चाहिँ तपाईँले सुमो अथवा 3.5 घन्टा या 4 घन्टा मेलाम चाहिँ हुँदै त्यहाँ पाउन सक्नुहुन्छ। र बस चाहिँ शिवचोकमा पाउनुहुन्छ अहिले हाम्रो। त्यही भएर तपाईँले कसरी आउने त यो ठाउँमा भन्दाखेरि चाहिँ तपाईँले चाहिँ बस र सुमो लिएर चाहिँ तपाईँले हाम्रो बोथाङ हाम्रो पाँच पोखरी लिमिटेड हाम्रो होइन होटल पाँच पोखरीमा चाहिँ तपाईँले चाहिँ त्यहाँ एकदम सम्पर्क गर्न सक्नुहुन्छ, किनकि उहाँ यहाँ स्थानीय व्यक्ति हुनुहुन्छ। उहाँको फोन नम्बर र उहाँको शुभ नाम चाहिँ डल्लो तामाङ छ। उहाँले एकदम यो स्थानको बारे, यो पाँच पोखरीको बारे तपाईँलाई राम्रोसँग उहाँले जानकारी दिनुहुन्छ। म पनि उहाँ मार्फत चाहिँ यो ठाउँमा चाहिँ आउन सफल भएको छु। मेरो एकदम यहाँ आउने मन थियो। उहाँले तपाईँले गाइड गर्नुहुन्छ, कति हिँड्न सक्नुहुन्छ, कहाँ कहाँ बस्नुपर्छ, तपाईँले के के गर्नुपर्छ, दबाई के बोक्नुपर्छ, खाजा के बोक्नुपर्छ भनेर उहाँले तपाईँले खाना बस्न सब सुविधा गर्न सक्नुहुन्छ। उहाँले चाहिँ तपाईँले उहाँसँग कनेक्ट गर्न सक्नुहुन्छ। उहाँले तपाईँले चाह्यो भने लोकल गाइड पनि जतिजना भए पनि तपाईँले 9 जना ग्रुप भए पनि सुमोमा एकदम राम्रो हुन्छ, अलिक धेरै छ भने बसमा राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ होटल पाँच पोखरी हाम्रो डल्लो तामाङसँग चाहिँ सम्पर्क गरेर यो पाँच पोखरी चाहिँ तपाईँले चाहिँ घुम्न सक्नुहुन्छ। हेर्नुहोस्, आज हामी बिहानै दर्शन गर्ने चाहिँ हिजो रातभरि एकदम पानी पऱ्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाँच पोखरीको दृश्य। भोलिको दिनमा यहाँ आएर मात्र तपाईँले घुम्ने मात्र होइन, तपाईँको मनमा भएको जुन नकारात्मक सोचहरूले चाहिँ परिवर्तन गरेर सकारात्मक सोच जुन समाजको हितको लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो इष्टमित्रको लागि, यो प्राणीको लागि केही न केही एउटा तपाईँले उद्देश्य लिएर चाहिँ यो ठाउँमा चाहिँ घुम्न आउनुपर्छ। यदि तपाईँले केही नलिकन घुम्न मात्र आयो भने तपाईँको टाइम वेस्ट, मनी वेस्ट, दुःख मात्र हुन्छ। केही न केही तपाईँ उद्देश्य लिएर यो धार्मिक हाम्रो पाँच पोखरी, अब हाम्रो बौद्ध धर्म पनि यसको के छ त व्याख्या भन्दै खान्डो धेङ्गा भनेको चाहिँ खान्डो ढाकिनेहरूको चाहिँ पाँच पोखरी रूप भनेर चाहिँ हामीले सूत्रमा चाहिँ उल्लेखित गरेको हामीले पाउन सक्छ। भोलिको दिनमा हामीले यहाँ आएर यहाँको जल लगेर फ्यामिलीलाई अब के उद्देश्य लिने, के समाजमा के गर्छु, के नराम्रो कुरा के त्याग्छु भनेर चाहिँ के उद्देश्य लिएर चाहिँ तपाईँले चाहिँ सङ्कल्प गरेर चाहिँ यहाँबाट चाहिँ तपाईँ चाहिँ फर्किनुपर्छ। अत्यन्तै यो भिडियो चाहिँ तपाईँले चाहिँ सक्दै सेयर गर्नुहोला। हाम्रो आफ्नै देश काठमाडौँदेखि नजिक हाम्रो सिन्धुपाल्चोक पाँच पोखरी धार्मिक तथा पर्यटकको केन्द्रबिन्दु रहेको छ। तपाईँले यो ठाउँमा चाहिँ अवश्य घुम्न आउनु होला। यो हाम्रो टुरिज्मको लागि, हाइकिङको लागि र धार्मिक क्षेत्रको लागि पनि एकदम राम्रो छ। तपाईँले यसो सर भिडियो खिचिदिनु होला। यो बिहानको नजारा हामीले देख्न सक्नुहुन्छ। म आफूले आफूले एकदम अत्यन्त भाग्यमानी ठानेको छु, जुन हाम्रो नेपाल देशको हाम्रो धार्मिक क्षेत्र र पर्यटक क्षेत्रको केन्द्रबिन्दु रहेको हाम्रो सिन्धुपाल्चोकको हाम्रो पाँच पोखरी थौबल गाउँपालिका बोताङ 3 मा रहेको एकदम राम्रो। यो तपाईँहरू फ्यामिली पनि घुम्न सक्नुहुन्छ, साथीभाइसँग एकदम यो एकदम नजिकै छ। तपाईँले 3 दिन गरेर पनि घुम्न सक्नुहुन्छ, एक हप्ता गरेर पनि घुम्न सक्नुहुन्छ, तपाईँले 2 दिन गरेर पनि घुम्न सक्नुहुन्छ। जुन तपाईँको समय अनुकूल मिलाएर चाहिँ यो ठाउँमा चाहिँ भोलिको दिनमा तपाईँले जसरी भए पनि घुम्न आउनु होला। मैले यो भिडियो मार्फत चाहिँ तपाईँले सक्दो मैले जानकारी दिएको छु। अझै पनि म तपाईँहरूलाई अपडेट गर्छु र यो भोलिको दिनमा तपाईँले यो भिडियो हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर सक्दो गरिदिनु होला। हाम्रो आफ्नै नेपाल देशको धार्मिक क्षेत्र र पर्यटक केन्द्रबिन्दु रहेको पाँचपोखरी थाङपाल गाउँपालिका भोताङ 3 मा रहेको। तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम भाग्यमानी ठानेको छु। र यस जुन अहिले हाम्रो हाइकिङ जुन यो पाँचपोखरी को यात्रा घुमाइदिने मेरो विशेष त मेरो प्रिय जुन एउटा समाजसेवी र आफ्नो भूमिलाई माया गर्ने, समाजलाई माया गर्ने के गर्छ भन्ने हाम्रो डालु तामाङले यो हाम्रो चाहिँ यात्रा सफल गरिदिनु भएको छ। साथमा मेरो धर्ममित्र पनि हुनुहुन्छ। हामी सबैको यो सफल धार्मिक यात्रा सब एकदम राम्रो भएको छ। मैले पाँचपोखरी दर्शन गरेको पुण्यले गर्दा सर्व प्राणी छलोको दुःखबाट उद्धार भई बुद्धत्व प्राप्त होस्, समाजमा शान्ति र समृद्धिको राम्रो होस् भन्ने हिसाबले आज म भिडियो यहीँ अन्त गर्न चाहन्छु। लासो फ्याफुल्जी, टसिदिली।